तपाईलाई मार्ने अनि त्यसपछि चाहिँ दुर्गा प्रसाई र राज्यले मारेको हो शोभा पाठकलाई भनेर भन्न लगाउने प्लानिङ गरेको
हो, अब त्यो एमालेकै गुन्डाहरू हुन्, उनीहरूले मलाई मार्ने षड्यन्त्र गरिरहेको छन् अहिले यति बेला चाहिँ।
छन् त। महेश बस्नेत पक्राउ पर्छन्।
किन सक्दैन? सकिहाल्छ नि, त्यो त कानुन हो नि त।
म मरे पनि दुर्गा प्रसाई लगायत नेपाल सरकार सबैजनाले यो केसलाई नछोड्नु होला, मेरो न्याय, म मरे पनि मेरो आत्मालाई चाहिँ न्याय दिनु होला भन्न चाहन्छु।
अदालतको परमादेश भएपछि पुलिसले 24 घन्टा अथवा 2 घन्टा 1 घन्टामै समातिहाल्छ। चाहिँ
यदि भ्रूण हत्या र रेप केसमा चाहिँ प्रमाण पुग्यो भने चाहिँ कति वर्षसम्म कैद हुन सक्छ?
8 वर्षसम्म कैद हुन सक्छ। अब यता भ्रूण हत्या गरेकोमा 5 वर्षसम्म गर्न सक्ने अवस्था देखिन्छ।
म शोभा पाठकले न्याय पाउँछन् त?
किन पाउँदैन? पाउनुपर्छ नि, पाउँछ नि, पाउँछ, पाउँछ।
पाइन्छ, एक न एक दिन पक्राउ पर्छन्। दर्शकवृन्द, बलात्कार जस्तो जघन्य अपराधमा आरोप लगाएकै भरमा पक्राउ गरेर भित्र हाल्ने प्रविधि छ, तर एमालेका नेता, वरिष्ठ नेता, पूर्व मन्त्री महेश बस्नेत विरुद्ध मुद्दा परेको यत्तिका वर्ष भइसक्यो, वर्ष नै पुग्न लागिसक्यो होला र 120 पाना प्रमाण, यथार्थ प्रमाण हुँदासम्म पनि यति बेलासम्म महेश बस्नेत पक्राउ पर्न सकेका छैनन्। प्रहरीले पीडित शोभा पाठकलाई झुलाइरहेको छ, मुद्दा तामेलीमा हालिदिएको छ। अब के हुन्छ त? यसै विषयमा कुराकानी गर्नको निमित्त अधिवक्ता भूमिनन्द चुडाल हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार। यस्तो छ, अब धेरैजसो मुद्दाहरू प्रहरीले दबाबमा होस्, तपाईँले भने जस्तो केही कारणले नचलायो भने हामीले चाहिँ सरकारी वकिल मार्फत पनि जान सकिन्छ, त्यसपछि सिडिओमा पनि जान सकिन्छ।
उहाँ त धेरै जानुभयो त,
यी सबै उपाय नभए पनि फेरि अदालतमा गएर
उहाँ त अदालतमा पनि जानुभयो,
प्रहरीले चाहिँ मुद्दा दर्ता गरिदिएन भनेर फेरि परमादेश जारी गराउनुपर्छ।
परमादेश पनि गर्नुभयो अरे उहाँले।
परमादेश जारी गरिसकेपछि त अदालतको आदेश त मान्नै पर्यो नि त। परमादेश छ भने ल्याउनुहोस् न, अहिले नसमाताएको भए हामी नै तपाईँकै मिडियाबाट चाहिँ त्यसलाई समात्न आह्वान गर्नुहोस्। किनभने अदालतको परमादेश छ भने त उहाँलाई त्यो अनुसन्धानमा ल्याउनु पर्यो नि त, अनुसन्धानमा ल्याउनै पर्छ। अहिले त्यही आधारमा चाहिँ तपाईँको रवि चुडाललाई ल्याइराखेको छ भने त्यो मान्छेहरूलाई छुट्याउने हुन्छ त, ठुलो र सानो पद भन्ने हुन्छ र हुँदैन नि, त्यो त हुँदै हुँदैन, त्यो त गर्नै पर्यो।
तर अब के हुन्छ त? उहाँ त अन्तर्राष्ट्रिय कानुनमै जान्छु म भनेर भनिराख्नु भएको छ नि यतिखेर महेश बस्नेत विरुद्ध।
होइन, अन्तर्राष्ट्रिय कानुनमा होइन, अब यहाँको न्यायालयबाट तपाईँको निर्णय पाएको छैन नि त उहाँले। त्यो अदालतले यदि उहाँलाई परमादेश तपाईँले भने जस्तो छ, प्रमाण छ भने, परमादेश गरेको छ भने अदालतले त्यो नसमात्नु भनेको यो चाहिँ के छ भन्दा प्रहरीले अथवा अनुसन्धानकर्ताको कमजोरी हो। त्यसकारण अनुसन्धानले डटेर त्यसलाई चाहिँ कारबाहीमा ल्याउनुपर्छ।
समात्छन् त, महेश बस्नेत पक्राउ पर्छन्।
किन सक्दैन? सकिहाल्छ नि, त्यो त कानुन हो नि त। तपाईँको कानुन यदि अदालतको आदेश छ भने त जोसुकै पनि समात्नुपर्छ, चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्।
अदालतले आदेशै दिँदैन त अहिलेसम्म, यति बेलासम्म के भइराखेको छ यो भनिदिनुहोस् त।
अदालतले त्यो त अब उहाँले हामीलाई कानुन व्यवस्था राखेको छैन, कसलाई राख्नु भएको छ, को कानुन व्यवस्थाले हेर्नु भयो होला होइन। त्यो त अदालतबाट परमादेश जारी गराउन सक्नु पर्यो।
तामेलीमा मुद्दा धकेलिदिएको छ, यो चाहिँ के हो खासमा?
तामेलीमा धकेलिदिएको भए अब परमादेश गराउनु पर्यो। जस्तो अहिले अब तपाईँले भनिहाल्नु रवि चुडालको चाहिँ यहाँ परमादेशबाट ल्याइराखेको देखिरहेछ, हो त्यस्तै परमादेश गराउनु पर्यो, उहाँले पनि परमादेशमा जानु पर्यो होइन। अब परमादेशमा गएर उहाँले चाहिँ प्रमाण देखाउनु भयो, उहाँ चाहिँ यसरी बलात्कृत भएको अथवा सँगै बसेको के हो त? सँगै बसेको आधारमा हालेको हो कि बलात्कृत भएको आधारमा हालेको होइन? रिलेसनको आधारमा हालेको भए चाहिँ उहाँले चाहिँ अब बलात्कृत भन्न मिलेन, रिलेसनतिरै जानु पर्यो उहाँले होइन। अब बलात्कृत हो भने चाहिँ बलात्कृतकै कारणले जानु पर्यो।
शोभा पाठकले न्याय पाउँछन् त?
किन पाउँदैन? पाउनुपर्छ नि, पाउँछ नि, पाउँछ, पाउँछ।
पाइन्छ, एक न एक दिन पक्राउ पर्छन्। एकचोटि फोन लगाउनुहोस् न तपाईँले, एकचोटि तपाईँको म।
अहिले कसले लडिरहेको छ वकिल? हामीलाई कहाँ थाहा लड्यो, हामी लड्दैनौँ नि।
हो
हेलो, नमस्कार,
नमस्कार, को बोल्नुभयो?
म पवित्रा लामा बोलेको परिवर्तन मिडियाबाट।
कान्छी कहाँ हो जहाँ?
यतिखेर सुन्नुहोस् न दिदी, यतिखेर म चाहिँ रेकर्डिङमा छु क्या। मैले यहाँ तपाईँको विषयमा भूमिनन्द चुडाल अधिवक्तासँग कुरा गरिराखेको छु होइन। अब यति बेलासम्म पनि, आजसम्म पनि महेश बस्नेतलाई पक्राउ पर्न सकिएको छैन, यथेष्ट प्रमाण हुँदा पनि, र विभिन्न व्यक्तिलाई चाहिँ यहाँ रेप केस आरोप लगाएकै भरमा पक्राउ परिरहेछन्। तपाईँको केस कहाँसम्म पुग्यो, के भइराखेको छ, थोरै जानकारी दिनुहोस् त।
मेरो त अब पुलिस प्रशासन र सरकारी वकिल मिलेर तामेलीमा राखेको थियो। अनि म चाहिँ उच्च अदालत गएको छु।
त्यसपछि चाहिँ उच्च अदालतबाट चाहिँ कारण देखाउ आदेश आयो। अनि अहिले चाहिँ अब त्यो कारण छैन, पत्र पठाएको छैन। र मलाई अस्ति राति हिजो 10:30 10:55मा पनि तिनवटा गुन्डा पठाएर।
कारण देखाउ आदेश भएको छ?
हजुर हजुर, कारण देखाउ आदेश
ए, फैसला भएको छैन।
फैसला भएको छैन। 20 गते चाहिँ अब
अनि त्यो महेश हाजिर भए त त्यहाँ महेश हाजिर भए?
छैन छैन।
अब तपाईँले त्यहाँ सबै वकिलहरू धेरै राखेर तपाईँको पक्षमा बहस गराउनु पर्ने भयो हैन?
हजुर,
अब तपाईँले त्यहाँ बहस गराएर तपाईँ चाहिँ सही हो, तपाईँमाथि अन्याय भएको हो भन्ने कुरा चाहिँ अदालतलाई महसुस हुने खालको प्रमाणहरू दिएर बहस गराएर त्यहाँबाट परमादेश जारी भएपछि चाहिँ उस अदालतको परमादेश भएपछि पुलिसले 24 घन्टा अथवा 2 घन्टा 1 घन्टामै समातिहाल्छन्।
ए हजुर हजुर, अब समाउँछ होला हजुर। अस्ति पनि गुन्डा पठायो,
गुन्डा पठाएर त अब तपाईँले रेकर्ड राख्ने नि, गुन्डा पठाएको रेकर्ड राख्ने।
मलाई गुन्डा पठायो नि त अस्ति।
हजुर हजुर,
कहिले पठायो गुन्डा तपाईँलाई?
अब त्यो एमालेकै गुन्डाहरू हुन् त, आएर राति 10:55 बजे राति हिजो साढे अस्ति राति चाहिँ आयो। र त्यो चाहिँ मेट्रोको पुलिसलाई पनि थाहा छ, अनि बालाजुको पुलिस पुगेको थियो त्यहाँ।
एबोर्सन पनि गराओस् न।
अह, भनेपछि तपाईँकै घरमा गुन्डाहरू आएको?
उनीहरूले मलाई मार्ने षड्यन्त्र गरिरहेको छन् अहिले। यति बेला चाहिँ मलाई अलिक पहिला चाहिँ याद पनि भएन। अलिक पहिला चाहिँ मलाई यिनीहरूले अलिक पहिला मलाई एउटा कोठामा लिएर गएर बन्द कोठामा राखेर दुर्गा प्रसाई र नेपाल सरकारले चाहिँ मारेको हो, जिम्मा लिन पर्छ भनेर बोल्न लगाए यिनीहरूले 3-4 जना बसेर।
अह,
आज चाहिँ उनीहरूले मलाई मार्ने षड्यन्त्र गरिरहेको
भनेपछि अहिले तपाईँलाई चाहिँ तपाईँ बसेको ठाउँमा गुन्डाहरू पठाउने र तपाईँलाई चाहिँ मार्ने योजना बनाइराखेको छ भन्न खोज्नु भएको हो?
हो, मलाई मार्ने योजना बनाइरहेको छ। अनि त्यसपछि मलाई मारेर अनि त्यो दुर्गा प्रसाई र नेपाल सरकारलाई जिम्मा लिए भनेर मलाई रेकर्ड गर्न लाग्छ बोलेर
कहिले रेकर्ड गर्न लगाएको यो चाहिँ?
त्यो अलि पहिला नै गर्न लगाएको थियो, मलाई चाहिँ थाहा भएन।
ए, भनेपछि तपाईँलाई बन्द कोठाभित्र राखेर चाहिँ तपाईँलाई मार्ने अनि त्यसपछि चाहिँ दुर्गा प्रसाई र राज्यले मारेको हो शोभा पाठकलाई भनेर भन्न लगाउने प्लानिङ गरेको?
होइन, मलाई बोल्नै लगाएको, मैले बोलेको पनि छु।
भनेपछि यो सबै षड्यन्त्र
मैले आवाजै सुनेन काटियो।
दुर्गा प्रसाईलाई चाहिँ आरोप लगाइराखेको छ अहिले पनि। तपाईँ के भन्नुहुन्छ त अब दुर्गा प्रसाईलाई के भन्नुहुन्छ? अथवा अब तपाईँको यो केसमा त अब वकिलहरूले अब परमादेश जारी भइसकेपछि 24 घन्टाभित्र त पक्राउ परिहाल्छन् होइन?
के भन्छु भने मलाई यसो यस्तो यस्तो गरेका छन्, मलाई बोल्न बाध्य बनाए, मैले डरले बोलेँ। तर म मरे पनि दुर्गा प्रसाई लगायत नेपाल सरकार सबैजनाले यो केसलाई नछोड्नु होला, मेरो न्याय, म मरे पनि मेरो आत्मालाई चाहिँ न्याय दिनु होला भन्न चाहन्छु।
भनेपछि तपाईँ के अब लास्ट स्टेजमा पुग्या हो, मर्ने अवस्थामा पुग्या हो त?
हो, अब मलाई यिनीहरूले आफैले मार्न पनि सक्छन्।
भनेपछि अहिले त तपाईँको ज्यान जोखिममा छ नि होइन? तपाईँको ज्यानको सुरक्षाको लागि तपाईँले प्रहरीका जानु भएको छैन?
सिधै यो महेश बस्नेतलाई चाहिँ समाए हुन्छ। उनीहरू चाहिँ योजनामा मलाई मार्न खोज्दैछन्। पहिला पनि गुन्डा पठाए, अहिले पनि धम्की आइरहेको छ र यिनीहरूले मार्ने षड्यन्त्र गरेको बुझिरहेको छु मैले।
भनेपछि अहिले पनि पटक पटक धम्क्याउने र पटक पटक चाहिँ तपाईँलाई मार्ने प्लान गरिरहेछ।
हो।
के हुन्छ वकिल साहब अब यस्तो भइराख्दाखेरि अब पीडित कहाँ जाने भनिदिनुहोस् त?
अब यस्तो हुन्छ, अहिले अब अदालतको मुद्दा चलेको हुनाले अब अदालतबाट उहाँलाई चाहिँ एउटा फैसला आउनु पर्यो, आदेश आउनु पर्यो, त्यसपछि उहाँले चाहिँ न्याय पाएको महसुस हुन्छ। अब यो गुन्डा पठाएको अथवा मानव अधिकार हनन भएको विषयमा त मानव अधिकारमा जाने, तपाईँहरूको अब प्रहरीमा जाने, उजुरी दिने होइन, मलाई यो यो कारणले मलाई असुरक्षा भएको छ भनेर त्यहाँ पनि दिनु पर्यो, उहाँले यस यसको कारणले गर्दा भनेर दिनु पर्यो, नामै किटान गरेर दिनु पर्यो, मानव अधिकारमा पनि जानु पर्यो, आफूले सबै ठाउँ चाहिँ आफू विरुद्ध भएका कामहरूको बारेमा जाहेर चाहिँ गर्नु।
एउटा पीडितले त्यत्रो प्रमाणसहित कानुनमा जाँदाखेरि त न्याय पाइनन् भने उनको ज्यानको सुरक्षा हुन्छ?
यस्तो अब अहिले सत्ताको भरमा चाहिँ सत्तामा बसेको नजिकको भएको कारणले गर्दा कानुन नलागेको भन्ने होइन। यो चाहिँ कस्तो अदालतमा गइसकेको रहेछ, प्रहरीले नगरेको कारणले अदालतमा गएको हुनाले अब अदालतबाट नै चाँडोभन्दा चाँडो चाँडो अब चाँडो एक महिनाभित्रमा उहाँको निर्णय होला।
कहिले जारी हुन्छ त परमादेश? एक महिनाभित्रमा हुन्छ, चाँडो गर्नै पर्छ।
हुन्छ हुन्छ, उहाँले न्याय पाउनु
भएपछि 24 घन्टाभित्र पक्राउ पर्छन् 100%।
पर्छ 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 100% पर्छ। अदालतले आदेश दिइसकेपछि अदालतबाट चाहिँ त्यसमा आदेश भइसकेपछि 24 घन्टाभित्र पर्छ।
त्योभन्दा अगाडि पीडितलाई केही कारणवश पीडितको निधन भयो भने के गर्ने नि?
अब निधन गरेर उहाँले अहिले भन्नु पऱ्यो नि म यो यो कारणले योले मलाई मार्दैछन् भन्ने कुरा उहाँले लेखेर दिनु पऱ्यो, नोट दिइराख्नु पऱ्यो होइन,
भनेपछि अहिले नै मानव अधिकारदेखि लिएर प्रहरी प्रशासनलाई चाहिँ उहाँले चाहिँ नोट दिइराख्यो भने चाहिँ शोभा पाठकलाई चाहिँ केही मात्रामा सुरक्षा हुन्छ।
सबै ठाउँ जारी गर्नु यो यस्तो यस्तो कारणले। यदि उहाँ चाहिँ कसैको कारणले मऱ्यो भने पनि त्यो व्यक्तिहरूलाई चाहिँ भोलि कारवाही गर्ने आधार चाहिँ हुनु पर्यो।
यदि महेश बस्नेत विरुद्धका यथेष्ट प्रमाणको आधारमा उनी दोषी देखियो भने एबोर्सनका कुराहरू छन् होइन, त्यसमा साइन गरेका छ र सँगै बसेका सबै प्रमाणहरू छन्, यो पुष्टि भयो भने कतिसम्म कारवाही हुन सक्छ?
होइन, त्यो त अब त्यो भ्रूण हत्यामा पनि छुट्टै कानुन हुन्छ, छुट्टै केस लाग्छ।
भ्रूण हत्या।
अब रेपको त छुट्टै लाग्ने नै भयो होइन। त्यसकारण अब त्यो रेप गर्दाखेरि अब रेप भइसकेपछि फेरि किन चाहिँ कस्तो कारणले चाहिँ त्यो भ्रूण हत्या भयो त, उनलाई जबरजस्ती गरायो कि सहमतिमा गरायो कि के भन्ने कुरा पनि आयो कि त्यहाँनिर। त्यसले गर्दाखेरि अहिले हामीले ठ्याक्कै यसै हुन्छ भन्न सकिँदैन। तर के भने अनुसन्धानमा गइसकेपछि होइन, अनुसन्धानमा गएपछि एउटा भ्रूण हत्या भएको देखियो होइन, त्यो हत्यामा उसको चाहिँ संलग्नता देखियो भने ऊ चाहिँ दोषी चाहिँ हुन्छ।
हुन्छ, कति वर्षसम्म कैद हुन सक्छ?
अब अस्ति एउटा केस पनि आएको थियो मलाई, एउटा महिलालाई 3टा चाहिँ एबोर्सन गराएको रहेछ। तर त्यो एबोर्सन गराएको मान्छेलाई चाहिँ त्यसले मिलापत्र गरेर कागज गरेर तिमी चाहिँ मुद्दा नचलाऊ 10 लाख दिन्छु भनेर त्यो मिलापत्र पनि गरेर एउटा वकिल साहबले गराइदिएको केस पनि आयो कि।
ओके।
अनि किन मिलापत्र गर्यो भनेको होइन, 10 लाख मैले लिएँ सर, अब जे हुनु भइगयो भनेर छोडेँ भन्ने त्यस्तो पनि हुनसक्छ।
ओके।
अब यो एबोर्सनको कुरा र अब रेपको कुराहरू त शक्तिको भरमा अथवा कुनै पावरमा
त्यो त शक्ति र पावरको नै भरमा भन्ने देखिन्छ होइन।
हो सर्वसाधारणलाई चाहिँ
यदि भ्रूण हत्या र रेप केसमा चाहिँ प्रमाण पुग्यो भने चाहिँ कति वर्षसम्म कैद हुन सक्छ?
त्यो त अब तपाईँको भोलि उहाँ चाहिँ उमेर पुगेको देखिन्छ, त्यो अब त्यसले गर्दाखेरि उहाँलाई 8 वर्षसम्म कैद हुनसक्छ। अब यता भ्रूण हत्या गरेकोमा 5 वर्षसम्म गर्न सक्ने अवस्था देखिन्छ। त्यसले गर्दा दुइटैमा भोलि जोडिएर आउन पनि सक्छ होइन, दुइटै
जस्तै यो केसमा नि एक न एक दिन पक्राउ त पर्छन् होइन?
पक्राउ पर्छ, पक्राउ अनुसन्धान त आउनै पर्छ नि। अब अदालतमा अहिले विचार दिन्छ मुद्दा,
उहाँले त अनुसन्धानमा पनि छोरालाई पठाउनु भएको छ अरे कि छोरा पठाएर हुन्छ?
हुँदैन हुँदैन, आफै जानुपर्छ, आफै जानु
स्वयं जानु पर्यो। अब अदालतको परमादेशले त्यही भन्छ,
होइन। अदालतमा त अब परमादेशमा उहाँ आफै जानुपर्ने हो, किन छोरालाई पठाएको हो, पीडितै जानुपर्ने हो, अरू गरेर त नहुने हो।
यो सत्ताको आड हो,
सत्ताकै आड होला
यस्तो हुन्छ र कानुनमा नहुनु पर्ने।
होइन। होइन, परमादेशमा त यस्तो हुन्छ, परमादेशमा चाहिँ वारिस राख्न मिल्ने भएकोले त्यो गएको होला सायद, त्यस्तो पनि हुनसक्छ।
त्यो भएपछि के हुन्छ त?
त्यो बस्न त वारिस बस्न पाउँछ नि त, त्यसमा पाउँछ। अब भोलि दोषी ठहरेपछि मात्रै अदालतले आदेश
उनलाई पक्राउ गरिन्छ,
दिएपछि त उसलाई समात्ने ढोका खोलिहाल्यो नि। किनभने अहिले के भन्दा
आदेश दिन्छन् त,
अब मैले मिसिल हेरेको छैन, तर तपाईँले भनेको प्रमाण के छ भन्ने कुरा मिसिलबाट हेर्नुपर्छ। सबै मिसिल हेरेको भए, जस्तो सन्दीपको मुद्दाको मैले सबै मिसिल हेरेको कारणले मैले सफाइ हुन्छ भनेर बोले हो होइन। त्यसकारण मिसिल सबै हेरेको खण्डमा त मैले बोल्न सक्छु, भन्न सक्छु, तर अहिले अनुसन्धानको लागि चाहिँ बाटो खुल्ला हुने आधार देखिन्छ, आधार चाहिँ देखिन्छ।
आधार देखिन्छ। पक्कै पनि दर्शकवृन्द, महेश बस्नेत विरुद्ध मुद्दा परेको धेरै महिना भइसक्यो र यति बेलासम्म पनि महेश बस्नेत पक्राउ परेका छैनन् र यति बेला शोभा पाठक, पीडित शोभा पाठकमाथि चाहिँ धम्क्याउने र मार्नेसम्मको योजना बनाइराखेको छ र त्यो मार्ने चाहिँ कसले भन्दाखेरि चाहिँ दुर्गा प्रसाई र राज्यले जिम्मा लिनुपर्छ र दोष दिनुपर्छ भन्ने खालका प्लानिङ यिनीहरूले गरिराखेका छन् भनेर शोभा पाठक आफैले पनि हामीलाई प्रत्यक्ष रूपमा भनिराख्नु भएको छ। र यो घटनाबाट यति कुरा जनतालाई चाहिँ थाहा भयो कि सत्ताको आड कतिसम्म हुँदो रहेछ भनेर। एउटा पूर्व मन्त्री विरुद्ध मुद्दा लाग्यो यति बेला नेपाल सरकारमा, पूर्व मन्त्री भएका केपी ओली र माओवादी मिलेर गठबन्धनको सरकार चलाइराखेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि छन् होइन, र उनीहरूकै सरकार छ। उनीहरूकै सरकार भएको बेला यही मुद्दा अरू व्यक्तिलाई पनि लाग्यो, तर अरू व्यक्ति अन्य नेपाली नागरिकलाई भए पक्राउ परेर झ्याम झ्याम भित्र हालिराखेका छन्, तर महेश बस्नेत भने यतिखेर खुलेयाम उहाँ आफ्नो श्रीमतीसँग समय व्यतीत गरिराख्नु भएको छ र विभिन्न सार्वजनिक कार्यक्रममा उपस्थित भएर आफ्नो कुरा राखिराख्नु भएको छ। यहीबाट प्रश्न हुन्छ यो देशमा सत्ता र पहुँचको आडमा कतिसम्म गर्छन् र पीडितलाई कतिसम्म दुःख दिन्छन् भनेर। यस विषयमा हामी निरन्तर रूपमा फलोअप गरिरहेका छौँ र फलोअप गरी पनि राख्नेछौँ। धेरैको मुख बन्द भएका छन्, धेरैको कलम बन्द भएका छन्, तर हामी भने चाहिँ निरन्तर रूपमा आफ्नो आवाज बोलिराखेका छौँ। यदि शोभा पाठक गलत छन् भने शोभा पाठकलाई पनि कारवाही हुनुपर्छ, होइन भने शोभा पाठकले हालेका मुद्दा र शोभा पाठकका प्रमाणहरूको आधारमा जसलाई आरोप लागेको छ त्यो व्यक्तिलाई लिएर आएर अनुसन्धानमा हाल्नुपर्छ। आज कैलाश सिरोया पक्राउ पर्यो नागरिकता प्रकरणमा, तर महेश बस्नेत विरुद्ध त भ्रूण हत्याको मुद्दा लागेको छ र जसले अभिभावकको रूपमा भनेर हस्पिटलमा साइन गरेको छ, त्यो पेपर छ होइन? र 5 वर्षसम्म रिलेसनमा बसेका सम्बन्धका कुराहरू सार्वजनिक छत्ताछुल्ल भएका छन्। महेश बस्नेतले बोलेका च्याटहरू समेत सार्वजनिक भएका छन्। यसो हुँदै गर्दाखेरि किन पक्राउ परेनन् महेश बस्नेत? किन परेनन्? ऐन महरको कुरा छ, यो विषयमा धेरै नबोलौँ, तर पीडितलाई उल्टो जेल हालिदियो। अहिले पीडित बाहिर निस्केर चुपो लागेर बसिराखेका छन्। यस्तो छ अवस्था। सत्ता र पहुँचको भरमा यहाँ जे पनि गर्छ, पैसा बोल्न थालेपछि सत्य चुप रहन्छ भन्ने कुरा चाहिँ यहीँबाट देखिन्छ। र यो विषयमा हामी निरन्तर रूपमा आफ्नो आवाज बुलन्द गरिराख्नेछौँ। जबसम्म अदालतमा गइसकेका छ, पुलिसले हेरेन, ओके ठिक छ, तर अदालत यस्तो एउटा न्यायमूर्ति हो जसले पीडितलाई न्याय दिन्छ भनिराखेको छ।
हेर्छ
त्यो कतिसम्मको सत्य हुन्छ र सही हुन्छ त्यो समयले नै बताउला। तर त्योभन्दा अगाडि यदि पीडितलाई केही भइहाल्यो भने, शोभा पाठकको ज्यान तलामाथि अथवा उनलाई केही भइदियो भने यसको जिम्मेवारी जो माथि आरोप लागेको छ तिनै व्यक्तिहरूले लिनुपर्छ र उहाँको बोलेका प्रमाण पनि हामीसँग सुरक्षित छन्। होइन सर, के लाग्छ तपाईँलाई?
एकदम यहाँ वास्तवमा महिलाहरू धेरै पीडित छन्, तर वास्तविक पीडितहरूको बारेमा चाहिँ तपाईँले भने जस्तै शक्तिको भरमा, विभिन्न दबाबको भरमा ती मुद्दाहरूलाई चाहिँ निभाउने अदालतबाट त न्याय पाइरहेको छैन अहिलेसम्म।
अदालतले न्याय दिन्छ,
अदालतले कसैलाई पनि पर्छन्, अदालतले जहिले पनि न्यायको पक्षमै हुन्छ।
पक्राउ पर्छ नि त।
अदालतले कसैलाई अन्याय गर्दैन। अदालत त तपाईँको आफ्नो काम कहिले पनि छोडेको छैन। अदालतले छोड्दैन,
भनेपछि अहिले यो के अरे महेश बस्नेत र शोभा पाठकको केसमा पनि पक्राउ चाहिँ हुन्छ।
एकदम एकदम अदालतले 100% तपाईँको त्यो चाहिँ के छ भने आदेश गर्छन्।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
एकदम एकदम। हस्, धन्यवाद।